सबैजनालाई जय मसीह की सलाम, नमस्कार है। आज चाहिँ मैले चाहिँ भ्लगिङ स्टार्ट गरेको। आज चाहिँ मेरो कति डे भन्दाखेरि आज मेरो 7 डे है डेली भ्लगिङको। अनि आज चाहिँ मैले तपाईँलाई के कहिले जहिले तहिले खानाहरूको मात्रै गर्नु भनेर चाहिँ कहाँ हौ जहिले तहिले खानाको मात्रै देखाउनु खाना बनाएको भने चाहिँ आज त मैले चाहिँ एक्स्ट्रा बनाएको है। आज चाहिँ मङ्गलबारको दिन हो। अनि म चाहिँ जहिले पनि मङ्गलबारको दिन सुक जान्छु। अनि तपाईँहरूलाई सुक जान्छु होइन जहिले पनि। यहाँ चाहिँ सुक भनेको चाहिँ एउटा सब्जी दोकानहरू हुन्छ होइन, यहाँनिर सब्जी दोकान खानेकुराहरू के केहरू पाउँछ, अनि त्यसलाई चाहिँ सुक भन्छ। अनि चाहिँ त्यो चाहिँ मङ्गलबारको दिन चाहिँ म जहिले पनि जान्छु नि त। अनि चाहिँ आज बोजूले मलाई 300 दिनुभएको थियो। अनि मैले चाहिँ 300 सेकल, अब इन्डियाको चाहिँ लगभग 9500हरू पर्छ, कति पर्छ। अनि चाहिँ हामी गएको है। अन्त हामी दुईजनाले चाहिँ गाडी कुदाउँदै गएको है। म र सरले चाहिँ बाजेले चाहिँ गाडीमा लगाएर गएको। अन्त हाम्रो चाहिँ निस्केपछि अर्को गाडी। अन्त यो सुकमा चाहिँ यस्तो खालके पनि यो होलसेलको पनि बिचरा बुढो बाजेहरूले चाहिँ बाहिरतिरबाट खोजेर ल्याएको के हो, पुरा बेचिरहेको हुन्छ कि। अन्त यो चाहिँ अब उनीहरू सेकेन्ड ह्यान्डको कपडाहरू बिचराहरूले बेचिरहेको हुन्छ, किन्न किन भन्दै थियो हामीलाई पनि हो। अन्त हामीले चाहिँ हेऱ्यो। अन्त त्यो बाजेले चाहिँ मलाई के भन्छ भन्दाखेरि, तेरो मेरो अनुहार हेरेर चाहिँ तँ चाहिँ थाइल्यान्डको हो भन्छ। मेरो सक्कल हेर्दा थाइल्यान्डको जस्तै देख्छु र कि त तँ यसो भन्छ, कि त तँ फिलिपिना हो भन्छ, कि त तँ चाइनाको हो भन्छ। न म चाहिँ होदुको हो भनेको। यहाँ इजरायलमा चाहिँ हामी सबैलाई चाहिँ होदु भन्छ नि त इन्डियालाई चाहिँ। अनि होदुको हो भनेको त्यो बाजेले चाहिँ के भन्छ भन्दाखेरि, तँ होदुको होइन, होदुको चाहिँ कालो हुन्छ, तँ गोरो छस् भन्छ। हे परमेश्वर, अब म के गर्नुपर्ने होदुको बन्नुको लागि चाहिँ मेरो अनुहारमा चाहिँ के लाउनु पर्ने है? मोसो डरेर हिँड्ला जस्तो छ भोलिदेखि होइन। उसै त घामले डरिरहेको छु होइन, अब म भोलिदेखि मोसो डर्छु। अनि मैले चाहिँ सपिङ गरेको है, के के किनेँ भनेर चाहिँ अब यति किन्दै गरेँ होइन। अन्त म तपाईँहरूलाई सबै लास्टमा इन्डिङमा चाहिँ मैले के के किनेछु मैले 300मा भनेर देखाउँछु है। अनि मलाई चाहिँ पेताक तिक्पाको सुक चाहिँ एकदम मनपर्छ। अब यहाँनिर चाहिँ डेली जाने बानी भएर होला होइन, छान्दै छान्दै किन्नु पाइहाल्छ। यो दोकानमा मन परेन अर्को दोकानमा जानु मनपर्छ। अनि हेर्नु न मेवाहरू। अन्त यो ब्रेड चाहिँ हामीले कसरी किन्यो भने यो ब्रेड चाहिँ यति लामो थियो क्या, महिना दिन पुग्ने। अनि सुजन र म चाहिँ आधी आधी लैजाउँला भनेर चाहिँ आधी आधी बाँड्यौँ हामी दुईजनाले हो। किन भन्दा मेरो बोजूले पनि अर्को ब्रेड खान्छ, यो ब्रेड चाहिँ खाँदैन नि त। अनि मेरो लागि मात्रै हो। अनि मलाई पनि त्यस्तो ब्रेड मन पर्दैन कोही कोही बेला भनेर चाहिँ मल्टिग्रेन ब्रेड चाहिँ मैले किनेको। अनि मैले सबै सबै सामान किन्दै थिएँ होइन। म चाहिँ अब इन्डियामै जस्तो सपिङ गर्छु है, अलिअलि गर्छु। अन्त किन भन्दा 1 विकको लागि मात्रै हो नि त, अर्को अर्को फेरि जानै पर्छ अर्को हप्ता। अनि हेर्नु न फ्रुट्सहरू है, कस्तो दामी दामी थियो कि, ताजा ताजा हुन्छ बिहानै गयो भने। अनि यहाँ चाहिँ म एउटा कुरा भन्छु, अब यहाँ चाहिँ वाटरमेलन चाहिँ यसरी राखिरहेको हुन्छ काटेर। अनि चाहिँ हामीले चाहिँ पहिला वाटरमेलन चाहिँ चाख्छौँ, मिठो हुन्छ कि छैन, अन्त चाहिँ उठाउँछु होइन। अनि यहाँ चाहिँ पेताक चाहिँ दामी दामी उयो पाउँछ, सब्जीहरू चाहिँ डल्लै पाउँछ, इन्डियाकै सबै पाउँछ, भेन्डीदेखि लिएर अलराउन्डर करेला सरेला सबै पाउँछ। खालि साग चाहिँ कहिले पाउँदैन कि, तेल अभिभमा मात्रै साग पाउँछ। अनि मैले हेर्नु न यहाँ किवी दुइटा किनेको 10 रुपियाँ अरे। अन्त दुइटाको 10 रुपियाँ भने 10 सेकल, 10 रुपियाँ होइन 10 सेकल। अनि त्यो मात्रै किनेँ। अनि त्यहाँदेखि मेरो मासु पनि किन्नु थियो, अनि मैले मासु पनि किनेँ। अनि चाहिँ फेरि हामी चाहिँ अन्त सबै सकेर चाहिँ हाम्रो बाजेले चाहिँ पर्खिरहेको थिएँ होइन। अनि चाहिँ बाजेले पर्खिरहेको थियो। अनि म घरमा आइसकेर चाहिँ म तपाईँहरूलाई देखाउँछु, मैले 300 सेकलमा चाहिँ एक कन्जी पनि उबारिनँ। अनि के के किनेँ भनेर यहाँ हेर्नु, मैले ब्रेड किनेँ, अनि त्यहाँदेखि मैले केरा किनेँ चाहिँ 5वटा होइन। अनि यहाँनिर 300 सेकेलले चाहिँ के के आउँछ भनेर, तर यो सुकमा गयो भने चाहिँ आउँछ है, फाल्टु जग्गामा चाहिँ आउँदैन नि फेरि। अन्त यहाँनिर हेर्नु मैले अबतिया किनेँ। अन्त यहाँ अघि पनि देखाएको थिएँ अबतिया है। अन्त मासु किनेँ, एउटा स्नेसिल 1 केजी किनेँ, अनि यो चिकन 1 केजी किनेँ होइन। अनि दुइटा किनेँ। अनि 300 सेकलले चाहिँ मैले कति कति किनेँ चाहिँ हेर्नु तपाईँहरूले पनि कति चाहिँ पाउँदो रहेछ भनेर। यहाँनिर टमाटर किनेँ, ए यो चाहिँ एप्पल होला हौ, एप्पल किनेँ। अन्त मेरो क्यामेरा चाहिँ मिलेन, अनि मैले चाहिँ क्यामेरा फेरि मिलाएकै तल भयो नि त हो। अनि स्ट्यान्ड चाहिँ राख्नै बिर्सिन्छु जहिले पनि, अन्त अर्काउँछु। अनि मैले चाहिँ के के किनेँ भनेर चाहिँ एप्पल, अनि मैले आफूलाई पनि बिर्सेछु मैले के किनेँ भनेर। अब यो त मैले अलरेडी तपाईँहरूलाई किवी त देखाइसकेँ, मैले किवी किनेको थिएँ भनेर होइन। अन्त बोजूले त खाँदैन, म मात्रै हो। अनि अभोकाडो चाहिँ दुइटा मात्रै किनेँ, किन भन्दा काँचै थियो नि त, एक हप्तामा पाकिहाल्छ, अनि अर्को हप्ता किन्छु भनेर।
मेरो बोजूले चाहिँ कहिले पनि उयो गर्दैन, के किनिस् के किनिस् सोध्दैन। मैले सब सब किनेर ल्याउने, किन भन्दा पकाउने त मैले हो, उयो गर्ने त मैले हो होइन र। अन्त बोजूले चाहिँ उयो गर्दैन। अनि मैले हो सबै किन्ने। अन्त के के पाएको थिएँ भने मैले यो खासा किनेको थिएँ सलादको लागि, यो धनियाँ किनेको थिएँ। अनि चाहिँ मैले सोयासको लागि किनेको है, सुपको लागि किनेको। अनि यो मैले लसुन चाहिँ मलाई चाहिँ फोकटमा दिएको थियो उनीहरूले, पैसा परेन, किनभने मैले त्यहाँ सब्जी किन्दा चाहिँ हामीलाई चाहिँ दिएको। अनि चाहिँ यो चाहिँ स्विट पोटेटो किनेको थिएँ मैले आज। स्विट पोटेटो चाहिँ पुरा किनेँ, किन भन्दा मलाई आज स्विट पोटेटोको चाहिँ सुप बनाउनु थियो नि त। अनि तपाईँहरूले पनि सुप खानुभएको छैन भने बनाएर खानु, स्विट पोटेटोको मिठो हुन्छ, टमाटर हो। अनि के किनेको थिएँ हेर्दै जानु है। अन्त ग्रिन एप्पल, अनि यो मेलाफिफोन भनेको चाहिँ काँक्रा हो। अनि किस्विम फर्सीको घट्टा हुन्छ नि लामो लामो खालके। अनि चाहिँ अरू के के किनेको थिएँ अझै अझै छ, कति ज्यादा पाएको थिएँ आज मैले 300मा के। तर तपाईँहरूलाई चाहिँ फेरि यति नसम्झिनु कि 300मा यति सामान पाउँदो रहेछ भनेर। यो चाहिँ सुकमा गयो भने चाहिँ पाउँछ, अर्को दोकानहरूतिर गयो भने चाहिँ, यहाँ बाहिरकै दोकानतिर गयो भने चाहिँ पाउँदैन होइन। म चाहिँ सुकै जान्छु नि त, अनि सुकमा चाहिँ पाउँछ, बाजेले हामीलाई लगिहाल्छ नि त। अनि यो चाहिँ आरु बगडा, हाम्रोतिर चाहिँ आरु बगडा भन्छ, यहाँ चाहिँ के भन्छ भन्दा फर्सी के भन्छ। अनि चाहिँ मैले अरू चाहिँ किनेँ, त्यति किनेको है, त्यति किनेँ, यति ज्यादा किनेको जस्तो लाग्यो मलाई चाहिँ हो। तपाईँहरूलाई चाहिँ कति लाग्यो? आजको मेरो ब्लगिङ चाहिँ यति हो। मैले चाहिँ आज चाहिँ यो गरेँ। अनि यसको लागि हेरिदिनुको लागि धन्यवाद तपाईँहरूलाई होइन। अब अर्को ब्लगिङमा भेट्नेछौँ। Bye bye, see you in next vlog.